जिल्ला प्रहरी कार्यालय मकवानपुरले विभिन्न सडक खण्डमा चेक जाँचलाई निकै कडाई गरेको छ। मकवानपुरका प्रहरी प्रमुख एसपी मुकेश कुमार सिंह, सशस्त्र प्रहरी बल 14 नम्बर गणका प्रहरी प्रमुख एसपी विकास घिमिरेको नेतृत्वमा विभिन्न सडक खण्डमा चेक जाँच गरिएको हो। तिहार तथा छठ पर्वलाई मध्यनजर गर्दै मकवानपुरमा शान्तिपूर्ण बनाउन र विस्फोटक पदार्थ रहित बनाउन चेक जाँचलाई कडाई गरिएको मकवानपुरका एसपी मुकेश कुमार सिंहले बताएका छन्। मकवानपुरका ट्राफिक प्रमुख हरिविष्णु ढकाल, इलाका प्रहरी कार्यालय पशुपति नगरका अरुण कुमार कुशवाहा, इलाका प्रहरी कार्यालय भीमफेदीका प्रमुख रामबालक राय सहितका प्रहरी टोलीले दुईवटा तालिम प्राप्त कुकुर प्रयोग गरेर चेक जाँच गरेका हुन्। 3 नम्बर प्रदेश प्रहरी कार्यालय हेटौँडाबाट दुईवटा तालिम प्राप्त कुकुर सहित चेक जाँचका लागि प्रमुख एसपी सिंह आफै खटिएका हुन्। प्रहरी टोलीले भाडाका गाडीहरू जीप, सुमो, त्यस्तै गरी मोटरसाइकल, भारतीय नम्बर प्लेट भएका सवारी साधनहरूलाई चेक जाँच गरिएको हो। चेक जाँचकै क्रममा केही पटका समेत बरामद भएको छ। चेक जाँचकै क्रममा आलु बम 1 प्याकेट, पड्कने बम 15 थान, पटका 7 थान, रकेट बम 10 थान, झिरझिरे 8 थान, कुखुरा पटका 1 प्याकेट, फुलझारी 30 थान र चक्र 25 थान बरामद भएको हो। बरामद भएका पटकाजन्य वस्तुलाई इलाका प्रहरी कार्यालय भीमफेदीमा नष्ट गरिएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख एसपी मुकेश कुमार सिंहले यस्ता कुनै पनि पटकाजन्य पदार्थ प्रयोग नगर्न र बिक्री वितरण नगर्न र मकवानपुर शान्तिपूर्ण बनाउन अनुरोध समेत गरेका छन्। यस रिपोर्टका लागि मिसन टाइम टिभी मकवानपुर।